गाइस, म गुजराती पात्रा बनाउँदैछु। यो हेर्नुहोस् पिँडालुको पात। यसमा मैले अलरेडी एउटामा यो लगाइसकेँ। यसलाई बेसन, नमक, मिर्च र तपाईँको जिन्जर गार्लिक पेस्टले बनाएर यस्तो यसको एउटा घोल बनाउने। यसलाई हामीले यो दुईवटा पत्रा हालिसकेँ पात मैले, तिनवटा चारवटा पनि हाल्न सक्नुहुन्छ तपाईँले इच्छा लागे पर। यसलाई हामीले अब यसरी यसलाई फेरि अर्को पातलाई हामीले यसरी लिप्ने। ल हेर्नुहोस्, गुजराती पात्रा कसरी बन्छ भनेर कतैले मलाई म्यासेज गर्नुभएको थियो। कुनै पनि खानाको थोडा यतिकिन सबैले हेर्नुहोस् र राम्रो लागे कमेन्ट गर्नुहोला। मैले यो लिपेर यसलाई यसरी लिपियो। लिपेपछि हामीले यसलाई यसरी मोल्ड गरिन्छ। यसरी मोल्ड गरेपछि हामीले यसलाई यसरी यसलाई एकछिन हात धोएर आउँछु म। यसरी यसलाई रोल गरिन्छ। यो रोल भयो। यसलाई हामीले अब हाम्रो प्रोसेस हुन्छ यसलाई स्टिम गर्ने। ल हेर्नुहोस्, ल यो स्टिम गर्नुपर्छ यसलाई। त्यहाँपछि छोटा छोटा काटेर हामीले यसलाई जिरा, सिड, सरी राई सिड, जिरा, यतिकिन तपाईँले तिल, व्हाइट तिल हालेर सोटे गरेर यसलाई खान सक्नुहुन्छ। अब हामीले यसमा ल हेर्नुहोस्, यो पानी गरम भइरहेको छ। यसमा हामीले हल्का हातमा तेल लगाएर, ल हेर्नुहोस्, हल्का तेल लगाएर नचिप्कियोस् भनेर यसलाई हामीले यो पात्रालाई स्टिम गर्न हालिदियौँ। स्टिम गर्न हालेपछि हामीले आधा घन्टा यसलाई स्टिम हुन दियौँ। उसको बाद पकाएर अरू तपाईँलाई अरू भिडियो नेक्स्ट भिडियोमा तपाईँलाई दिनेछु। धन्यवाद।